फ्रेन्ड्स, यो जुलुस हाम्रो देश नेपालमा राजा ल्याउनको लागि गरिएको नारा जुलुस हो। ज्ञानेन्द्र शाहलाई पुनः राजामा नियुक्ति गर्नको लागि गरिएको नारा जुलुस हो। आउनुस् यसको बारेमा डिटेलली बुझौँ।
एमसीसी भनेको देशको संविधान भन्दा माथि, जो हामी मान्दैनौँ। एमसीसी भनेको नेपालको कानुन नलाग्ने, जो हामी मान्दैनौँ। सहयोग नलिने भने होइन, विदेशको सहयोग लिन्छ, तर विदेशको सहयोग नेपालभन्दा ठुलो बनाएर हुँदैन। एमसीसीका अरू मूलभूत कुरा थुप्रै छन्, यहाँ यत्रो यत्रो विधि व्याख्या भइसकेको छ, त्यो म दोहोऱ्याएर गरिरहनु परेन। तर आज यो आम नेपाली जनताले यो चेतनाको स्तरले हामी एउटा टुङ्गोमा पुग्यौँ। राष्ट्रिय शक्ति नेपाल कि यो देशमा संवैधानिक राज संस्था कायम भएन भने, सनातन पहिचान सहितको हिन्दू धर्म कायम भएन भने र यो संघीयता खारेज भएन भने यो देश रहँदैन। त्यसकारण राष्ट्रिय शक्ति नेपालको काम यो तीनटा कुराको लागि छ। जुन पार्टीमा लागे भए पनि लाग्नुहोस्, भोलि गएर जुन पार्टीमा लाग्न मन लाग्छ त्यहाँ लाग्नुहोस्, तर देश रहेन पार्टीको अर्थ हुन्छ। देश जोगाउँ, देश बचाउँ, पार्टी आफ्नो खुसी गर्नुहोस्, हामीलाई केही चाहिएन। मेरो पार्टीलाई भोट दिनुहोस्, मलाई जिताएर पठाउनुहोस् भन्न हामी आएको होइन। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूलाई मैले अनुरोध गर्नु पर्दाखेरि म यति मात्रै भनौँ, देशले अब आन्दोलन छेडिसकेको छ। बुझ्ने साथीहरूले अघि पाइला चालिसक्नु भएको छ। अब एकपटक फेरि सबैले जुरुक्क उठौँ, सबैले एक प्रयत्न फेरि गरौँ, यो देशमा शान्ति सुरक्षा कायम गरौँ, विदेशीको गिद्धे दृष्टि हामीमाथि पर्न नदिउँ। हाम्रो यहाँको तौर तरिकाले, चेतनाको स्तरले, शिक्षाको स्तरले, छिमेकीको स्थितिले, हाम्रो उद्योग व्यवसायको प्रबन्धको कारणले, हरेक हिसाबले प्रत्येक चुनावमा देख्नुभयो होला, एक छाक खानाले, मासु चिउराले, एक ट्रक रक्सीले भोट लिने दिने गर्ने ठाउँमा देशको जनताको हित कहिले हुन्छ? भोट दिने बेलामा डाँकालाई भोट दिने बाध्यता, कि रक्सी खाएर देऊ, कि 5 रुपियाँ दाममा देऊ, किनभने मारिदिन्छु, दिन्छस् कि दिन्नस् भनेर डराएर देऊ। जे गरे पनि आफ्नो हातमा नहुने भएपछि त्यस्तो देशमा अब के हुन्छ? देशभरि साधु सन्तलाई लखटेर हुन्छ कि, हाम्रो कला संस्कृतिलाई मासेर हुन्छ कि? हाम्रो कला संस्कृतिको गद्दारी त कस्तो छ भने हेर्नुहोस्, काठमाडौँको गद्दी बैठक, काठमाडौँको नौतले दरबार, काठमाडौँको चाहिँ नि यो दरबार स्कुल, त्यो बनाउन कोही विदेशी आएको थियो कुनै दिन? अस्ति भैँचालो आयो, भत्क्यो, अब कतारो थापेर हिँडेको छ दसतिर। ऊ यहाँ हिरण्यवर्ण महाविहारमा एउटा विदेशी पस्न लागिहालेछ यो बनाउन। यो त हामीलाई लाज हुने कुरा हो। ललितपुरवासीले नै गर्नुपर्छ। यहाँ विभिन्न साथीहरूले यहाँ एउटा ऊ गर्नुभएको छ, अहिले आह्वान पनि गर्नुभएको छ। हाम्रा पिता पुर्खाले खाई नखाई बनाएको सम्पदा आज भैँचालोले अलिकति हल्लाउँदा वा बिगार्दा या फेरि बनाउनु पर्दा विदेशीसँग कतारो थाप्न जानुपर्ने भएपछि हामी नेपाली हुनुको अर्थ के भयो? यो बेइज्जती हुन्छ, यो लाज हुन्छ। ठाउँ ठाउँमा गुठी मासेर बसिसक्नु छैन, गुरु सन्यासी बस्ने ठाउँै छैन। यहाँभित्रका गुठीहरूको सत्यानाश भएको हामी तपाईँ सबैले देखेकै छौँ। अब त्यति बेलाको गुठीको हालत कुरा गरेर साध्य छैन। आज कुनै पनि हाम्रा सांस्कृतिक मूल्य मान्यताको गुठी बर्बाद भएर बेच्नेले बेचेर खाएर अनि सरकारसँग भिक्षा माग्नुपर्ने, सरकारले विदेशीसँग भिक्षा माग्नुपर्ने यस्तो अवस्था भयो। आजभन्दा 4 वर्ष अघि आजकै प्रधानमन्त्री भएको बेला, आजकै त्यो के हो न्यायमन्त्री हो कि के छ त्यति बेला परराष्ट्र मन्त्री भएको मान्छेले अमेरिकामा गएर आफैले सही गरेर आएको यो एमसिसीको सम्झौता आज 4 वर्ष पछाडि देशका दुनियाँका जनताले यसबारे प्रश्न उठाउन थालेपछि होइन यो त हामीले बुझेनौँ, अमेरिकाले यो भने के हो भनेर बुझाइदिनु पर्यो भनेर चिठी पो लेखेछ बेइमानले। हेर्नु, आफूले 4 वर्ष अगाडि के हेरेर सही गरेर आयो? अर्कोले सही गरेर हो, अर्कोले गर्न गएको हो, यही मन्त्रीले गरेको सही। आफै 4 वर्ष अगाडि गएर सही गरेर आयो, अहिले यो के भने के भने बुझिएन पो भन्छ यो बेइमान। बुझ्दै नबुझी देश बेचेर आएछ बेइमानले। यस्तो यस्तो बेइमानहरूको फेला पर्यो देश। एउटा लाज हुनेको पनि एउटा सीमा हुन्छ नि, सीमै नभएको, सीमै नभएको, यहाँभन्दा बढ्ता घृणा योग्य तुच्छ अर्को कुरा हुन सक्दैन। 72वटा मन्त्री बनाउने पनि यही थिए अस्ति। संसद किन्नलाई किन्ने प्रथा सुरु गरेर संसद किनबेच गर्ने पनि यही थिए। अहिले 4 जनाले पनि त चल्दो रहेछ देश। 4 जनाले चल्ने देश आज 60 दिनभन्दा बढ्ता नागिसक्यो, देशमा मन्त्रीमण्डल छैन। कोभिडले जनता मरेर यो गति छ, एउटा फुच्चे राज्य मन्त्री छ, कामको हैसियत पुग्दैन, अरू कुनै काममा अगाडि बढेको छैन। उनीहरूलाई असजिलो पनि लाग्दैन, उनीहरूलाई लाज पनि लाग्दैन। अब हुँदा हुँदा संसदमा घोडादौड अभियान चलिराखेको छ, यहाँहरू सबैले देख्नु भएकै छ। यस्तो संसद नेपालले आश गरेको होइन, यस्तो संसदको लागि नेपाली जनताले भोट दिएको होइन। यही थियो शेरबहादुर देउवाजी, यही थिए हाम्रो अस्तिका प्रधानमन्त्री ओलीजी, यही थिए माधव नेपालजी, यही थिए पशुपति शमशेरजी, यही थिए परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीजी। यो के अरे सुगौली सन्धिमा बेलायती शासनसँग उही अघि न लडाइँको चाहिँ नालापानीको लडाइँको कुरा गर्नुभयो। दुई दुई वर्षसम्म बेलायती शासनसँग लडेर सुगौली सन्धि गर्दाखेरि समेत महाकाली पूर्व र महाकाली पश्चिमको सीमा लागेको देशमा यिनै 5 जनाले महाकाली बेचेका हुन्। अहिले कुन नाकले फेरि महाकालीको कुरा गर्ने? त्यो बेलादेखि यिनको हिसाबले भए त हाम्रो सुदूरपश्चिमको चाँदनी दोधारा पनि हिन्दुस्तानकै भइसक्यो अहिलेसम्म। चाँदनी दोधारा भन्ने दुईटा यत्र ठुल्ठुला गाउँ महाकाली पारी अझै नेपाल छ। हाम्रो देशको सरकारले चाहिँ महाकाली पूर्व नेपाल, महाकाली पश्चिम हिन्दुस्तानै हो भन्दैछ। यसलाई देशको सिमाना कहाँ छ थाहा छैन, स्वाभिमान भन्ने कुरा कहीँ छैन। यस्तो किसिमका को चाहिँ बेइमान निस्केन? यो लुच्चा छलछाम गरी गरी शासन गर्नेहरू एकातिर, 17,000 मान्छे मारेर शासनमा आउने अर्कोतिर, ज्यान मारेर रकमी मिलेपछि के हुन्छ यो देश? ज्यान मार्ने पनि उही हो, रकमी काम गर्ने पनि उही हो।
न न्याय न निसाफ। देशको पुलिस देशको भएन, त्यो पार्टीको पुलिस भयो। नेपाली जनताले, स्वाभिमानी जनताले आफ्नो शासन खोजेर पाएन। कर्मचारी सिंहदरबार जानुहोस्, बाहिर ढोकामै लेखेको छ फलानु ट्रेड युनियन भनेर। ती देशका कर्मचारी हुन् कि कुनै पार्टीका ट्रेड युनियनका कर्मचारी हुन्? जुन सरकार आयो त्यो ट्रेड युनियनको बोर्ड बदलिरहने। विश्वविद्यालयमा जानुहोस्, प्राध्यापक जति पार्टीका मात्रै छन्। विश्वविद्यालयको तपाईँको पदाधिकारी जति सबै पार्टीका मात्रै छन्। पार्टीको भागभन्डामा भाइस चान्सलर, रेक्टर, रजिस्ट्रार बन्छ। हुँदा हुँदा आज म अहिले अघि आउँदाखेरि एउटा फेसबुकको भाग पढेर आउँदै थिएँ। यो अदालतका न्यायाधीशहरूले कसैको घरमा व्यक्तिगत बिहाबारीदेखि बाहेक, आफ्नो तुरुन्तैको नातागोतादेखि बाहेक बिहा र भोजमा समेत पनि अर्कोको निम्तामा अर्को मुलुकमा न्यायाधीश जाँदैन। कुनै झगडियासँग पक्ष होस् या विपक्ष होस्, उसँग भेटघाट गर्दैन। सरकारले दिएको तकमा पुरस्कार थप्दैन, लाउँदैन। तब त्यसले निष्पक्ष न्याय दिन्छ। यसले मलाई ठुलो तकमा लगाइदिन्छ भन्ने आश गरेपछि प्रधानमन्त्रीले तकमा लगाइदिन्छ भन्ने आश गर्ने घुस्या न्यायाधीशले के को न्याय दिन्छ? नेपालको दुर्गतिको कुरा गरेर साध्य भएन। आफ्नो जन्ममिति ढाँटेर नक्कली जन्ममिति बनाउनेले एउटा पार्टीको न्यायाधीश भएको हुनाले प्रधान न्यायाधीश खाएको खाइ गर्यो। ऊ नक्कली भए पनि उसलाई कारवाही, उसले त अर्कोलाई कारवाही गर्ने, उसलाई कारवाही गर्ने को? न्यायाधीश नक्कली, न्यायाधीश पार्टीको, पुलिस नक्कली, पुलिस पार्टीको, विश्वविद्यालयको प्राध्यापक पार्टीको। हुँदा हुँदा मैले सधैँ भन्ने गरेको छु, आजभोलि डाक्टर पार्टीको, बिरामी पार्टीको। बिरामी भयो भने डाक्टर साहब हाम्रो बिरामी राम्रोसँग हेरिदिनुहोस् है भन्नु पर्यो। बिरामीलाई पनि राम्रोसँग र नराम्रोसँग भन्ने हुन्छ? बिरामी जोसुकै होस् न, त्यसलाई हेर्नु पर्यो, स्याहार्नु पर्यो। मेरो बिरामी भए राम्रोसँग हेरिदिने, अर्को पार्टीको मान्छे बिरामी भए त्यसलाई नहेर्दै पनि हुने। यो अन्यायपूर्ण, यो देश हुँदैन यस्तो। पागलखाना भयो यो देश। यो किन भयो त भन्नुहुन्छ भने राजा कमजोर भएको हुनाले यस्तो हुन्छ, राजा नभएपछि यस्तो हुन्छ। तपाईहरूलाई मैले दोहोऱ्याइरहने कुरा मात्रै होला। जब जब देशमा राजाले दुःख पाएका छन्, राजा पछि परेका छन्, देशले ठुल्ठुलो कुरा गुमाएको छ दाजुभाइ दिदीबहिनी। 2007 सालमा एकताली राजा कमजोर भए, देशले कोशी गुमाए। 2015 सालमा फेरि एकपटक राजा कमजोर भए, देशले गण्डकी गुमाए। 2046 सालमा राजा फेरि एकताली कमजोर भए, देशले महाकाली गुमाए। 2068 सालमा राजा कमजोर भए, देशले यो अरुण तेस्रो गुमाए। आफ्नो पैसाले ऋण गरेर विदेशी वर्ल्ड ब्याङ्कसँग, एसियन डेभलपमेन्ट ब्याङ्कसँग ऋण गरेर अरुण तेस्रो बनाउँछु भन्दा अर्कोले बनाउन पाउँदैन, भोलि पर्सि हामी आएपछि मात्रै बनाउनु पर्छ, तिमीले पैसा दिन पाउनौ भनेर वर्ल्ड ब्याङ्कलाई र एसियन डेभलपमेन्ट ब्याङ्कलाई चिठी लेख्ने यही माधव नेपाल होइन भने? त्यो माधव नेपालले अहिले ठुलो कुरा गर्ने, चाहे माधव नेपालको कुरा गर्नुहोस्, चाहे ओलीका कुरा गर्नुहोस्, चाहे शेरबहादुरका कुरा गर्नुहोस्, चाहे ज्यानमाराहरूको कुरा गर्नुहोस्, कसको कुरा गरेपछि भर गर्ने हो यो देशमा? यी कोही देशका लागि भरोसाका व्यक्ति भएन। जाल झेल षड्यन्त्र।